मार्न सक्यो भनेर नारद ऋषिले भनिसक्नुभयो। अब यी बहिनी ज्वाइँ दुईजनालाई झ्यालखानामा राख्नु भनेर हुकुम दियो र कठैबाट मथुराको कारागारमा लगेर अरे बहिनी ज्वाइँ दुईजनालाई कठै गरे अरे राख्यो झ्यालखानामा, राख्यो झ्यालखानामा बहिनी ज्वाइँ दुईजनालाई राख्यो झ्यालखानामा। कठैमरी निता दुईजनाको झ्यालखानामा राख्यो। बच्चा पाउँछन् बुझाउन लाग्नुभयो वसुदेवले उसको औरा पहिला मार्यो, दोस्रोले सहित समेत मार्यो।
मैले नाम मात्रै लिएँ, यो दाइ आउनु भएन आज भन्ने त।
कंसले वसुदेवले बुझाउन लाग्नुभयो, मार्यो। त्यसै बेला अवसरमा कठैमरी नारायण भगवान वैकुण्ठको दरबारमा भगवान विष्णुको कठैमरी निद्रा आयो। नारायण दैव आसन डग्नको कठैमरी वैकुण्ठको दरबारमा आसन डगमगायो। किन डगमगायो भनेदेखि कंसको अत्याचार बढेर आसन डगमगायो। अब भगवान विष्णुले विचार गर्नुभयो, स्वर्ग मर्त्य पातालमा के गर्यो अथवा मलाई कसले बोलायो, आज आसन डगमगायो, किन होला भनेर ध्यान देखिले कसै गर्ने हेतु भनेर कठै बारो नारायण वैकुण्ठनाथ भगवान विष्णुले हरे अन्तर्ध्यानले हेर्न लागे त्यो बेलामा अन्तर्ध्यानले। कठैमरी ध्यान दृष्टिले हेर्नुभयो भगवान विष्णुले आज किन आसन डगमगाएका देख्नुभयो भनेर ध्यान दृष्टिले हेर्दा हेर्दा कंसले बहिनी ज्वाइँलाई कारागारमा राखेको, छैटौँ भाइहरू समेत मारेको। अब यो देवकी र वसुदेवको उद्धार गर्न पर्यो भनेर कठैभरि अब कसले गर्ने, योग माया भगवती विदुलादेखि बाहेक अरूले सक्दैन। अब योग माया भगवती विदुलालाई बोलाउँछु भनेर कठैभरि निद्रा लागे बोलाउन, हेर लागे बोलाउन, जगत माता भवानीलाई लागे बोलाउन। कठैभरि भगवान विष्णुले माता भवानी योग माया विदुलालाई बोलाउनु भयो। आज भगवान विष्णुले बोलाउनु भयो, के भयो कसो भयो भनेर।
साक्षात् भगवान विष्णुको महलमा। अनिखेरि भन्नुहुन्छ, हे भगवान विष्णु, आज यस्तो हतार हतारमा जल्दा जल्दी मलाई बोलाउनु भयो, तपाईँले के हुन गयो दैव पछि मर्नु, मैले के गर्न पर्यो, आज मलाई बोलाउनको नारायण हे दैव कति कामले। पछि भगवान विष्णु भन्नुहुन्छ, हे योगमाया दुर्गा, तिमीले एउटा काम गर्नु पर्यो, किनभने कंसले बहिनी ज्वाइँलाई कारागारमा राख्यो, छोरा भान्जासँग मार्यो। अब सातौँ गर्भको पालो आयो, सातौँ गर्भमा मेरो अंश गएर देवकीको गर्भमा वास गर्नेछु र बलरामको नामले प्रकट हुने गरी जन्म लिन्छु। अनि आठौँ गर्भमा मेरो सम्पूर्ण अंश गएर देवकीको गर्भमा वास गर्नेछु र कृष्ण अवतारको रूपमा जन्म लिनेछु। अब सातौँ गर्भ 7 महिना लागेपछि देवकीको सातौँ गर्भ थिच्दै रोहिणीको गर्भमा सातौँ गोकुलमा अनि कंसलाई बच्चा पुग्यो भन्ने हुन्छ, उसै मात्रै बच्चा। अनि पछि यो भगवतीले सातौँ गर्भ पनि सारियो। महिना पुगेपछि माटोमा भएर सातौँ गर्भ योग मायाको शक्तिले गर्दा गोकुलमा रोहिणीको गर्भमा राखियो। अब कंसलाई दारको महाराज जस्तो देवकीको सातौँ गर्भ त पुगेछ, उतारो त लाग्नु पर्ने कसरी हावाले गएछ भनेर कंसलाई आफै मत्थ पर्न थाल्यो। आठौँ गर्भको पालो आयो। आठौँ गर्भमा देवकी भगवान विष्णुले योगमायालाई भन्नुभएको थियो, तिमी गएर गोकुलमा रोहिणी गोकुलमा नन्दबाको रानी मैया यशोदाको गर्भमा कन्याको रूपमा जन्म लियो, म कारागारमा कृष्ण अवतारको रूपमा जन्म लिन्छु। अनिखेरि मैले आकाशवाणी मेरा पितालाई भनेपछि तिमीलाई कठैबरी गोकुलबाट मथुराका कारागारमा, मलाई गोकुलपुरमा नारायण हे दैव ल्याउँछन् साथेर। सातौँ गर्भ बलरामको नामले प्रख्यात भएर जन्मिनु भयो। रोहिणीको गर्भमा छाड्यो। आठौँ गर्भ जब कृष्ण अवतारको रूपमा कारागारमा देवकीको गर्भमा गएर वास गर्नुभयो। जब कठैबली योगमाया भगवती पनि नन्दबाको रानी मैया यशोदाको गर्भमा भएर छोरीको रूपमा जन्मन तयार हुनुभयो। यसरी आफ्नो गर्भ पनि देवकीलाई नारायण बाबु गर्भ रहेछ।